परिषदका निवर्तमान अध्यक्ष गोपी बहादुर भट्टराईज्यूलाई आसन गर्नलाई अनुरोध गर्दछु। पोखरा पर्यटन परिषदका संस्थापक अध्यक्ष अशोक हामी धान उठाएर र नेपाली सरकारले पनि धानलाई यो धान खाद्य सुरक्षाको लागि प्रधान हो भन्ने हिसाबले चाहिँ आज राष्ट्रिय धान दिवस, राष्ट्रिय धान दिवस।
यस रोपाइँ महोत्सव सम्पन्न पश्चात यहाँ एउटा पर्यटनको पनि एउटा फड्को मार्ने आशा लिएका छौँ।
असार 15 अर्थात् धान दिवसको दिन यहाँ विभिन्न आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरूले लोकल परिकारहरू पस्काउनु भएको छ।
हस् त, धन्यवाद। जय पर्यटन, जय पोखरा पर्यटन परिषद।
बिल्कुल गाउँघरकै लोकल खाजाको परिकारहरू विभिन्नहरू बनाउनु भएको छ भने आज पोखरा सहरबाट लगभग 13-14 किलोमिटर टाढा पामेमा
धन्यवाद कार्यक्रम सञ्चालनज्यूलाई। असारे माछाको दबदबे हिलो छिमालाई घुम्लागी पातली नानीलाई तरिया किन्दा 2600 यस्ता यस्ता भर्काहरू जसले श्रमलाई सम्मान गर्ने।
पोखरा पर्यटन परिषदले रोपाइँ महोत्सवको आयोजना गरेको छ।
चामलहरू आयात गरेर खान पाउने पर्ने अवस्थामा पुगेका छौँ। धेरै युवा शक्तिहरू विदेश पलायन भइराखेको छ कामको खोजीमा, तर हाम्रा जमिनहरू जो खेतीयोग्य जमिनहरू छन् ती चाहिँ नि बाँझो भइरहेको अवस्था छ।
लोकल घिउ, भैँसीको घिउ छ यो उहाँलाई। र यसै बिचमा सधैँको तवरमा चाहिरहेको पोखरा पर्यटन परिषदले पनि यहाँको स्थानीयहरूलाई उहाँले जुन आयोजनामा सहयोग गर्नुभयो पर्यटन परिषदलाई धन्यवाद भन्न चाहेको छु। र कतिपय पर्यटन संस्थाको एउटा इभेन्ट पनि रहेको छ, प्रशंसा पत्र रहेको छ। 19औँ रोपाइँ महोत्सव कृषि र पर्यटनलाई जोडेर सहकारी अध्ययनको लागि यहाँ होटल जस्तो बैठा हुनुहुन्छ र यो कार्यक्रमको एउटा तयारी स्टार्ट हो। केही तयारी मात्र भइरहेको छ, सबैजना थाहा पाउनुहुन्छ यो धानको रूपमा यसलाई बुझेर कतिपय अन्तर्मन्त्र भएर आएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक पोखरा पर्यटन परिषदका महासचिवज्यू। गण्डकी प्रदेशका अध्यक्षज्यू तथा यस 19औँ अतिथि रोपाइँ महोत्सवका प्रमुख अतिथि माननीय प्रहलाद पौडेलज्यू, विशिष्ट अतिथि माननीय सामाजिक तथा।
आधी आधी ज्यान काटी मै दिन्छु। सबैजनालाई भाग पुग्दैन धेरै, यो टाउको आँखा सबैजनालाई एक एक टुक्रा दिएर जान्छु है म, सम्हालेर राख्नु होला भन्दै अहिलेको बसाइमा मैले धेरै धेरै धन्यवाद छ सबैजना आयोजकप्रति। अब हाम्रो बहिनीले गाउनुहुन्छ, त्यसपछि रमाइलो गर्नुहोला।
10 ठाउँमा फाटेको मनलाई पनि सिउन मन लाग्छ। तिमी छौ र निर्जला जिउन मन लाग्छ। 10 ठाउँमा फाटेको मनलाई पनि सिउन मन लाग्छ। मलाई मात्रै रोज्दिनौ र निर्जला, यो भाइले भने है, मलाई मात्रै रोजिनौ, सबैका हात उठाएर निर्जला, मलाई त अत्यन्त पिर पऱ्यो, त्यो रेस्टुरेन्टमा गएर हुस्की पिउन मन लाग्छ।